DRchannel.com.
Nepali कङ्ग्रेसभित्र एउटा निकै सम्भावना बोकेको युवा नेता गगन थापामाथि आफ्नै पार्टीभित्रबाट भएको अत्याचार राजनीतिमा चाख राख्ने जो कसैले पनि सजिलै बुझ्न सक्छ, हामी अनुमान लाउन सक्छौँ। एउटा निडर एवं स्पष्ट वक्ता जो राष्ट्रको हितमा सधैँ खरो उत्रन्छ, तर आफ्नो पार्टी र आस्थाको लागि कालोलाई सेतो भन्दै दिनभरि चिच्याउँछ अनि बेलुका ओछ्यानमा पुगेर आफूले बोलेको झुटप्रति ग्लानी गर्दै रातभरि छटपटाउँछ। म तपाईँको व्यवस्था राम्ररी बुझ्छु। नचाहँदा नचाहँदै पनि आफ्नो पार्टीको अस्तित्व बचाउनु दुनियाँ सामु झुठो भाषण गर्नु परेको बाध्यता मैले बुझेको छु। तपाईँले बोलेका हरेक शब्द दिव्यवाणी लाग्थ्यो। भोकाएको बेला थालमा पस्केको भातले भन्दा तपाईँको भाषणले बढी सन्तुष्टि दिन्थ्यो। तपाईँले बोलेका हरेक शब्द दिव्य वाणी झैँ लाग्थ्यो। मलाई अझै पनि स्मरण छ, 12 वर्ष अघि तपाईँले इलामको मव क्याम्पसको चौरमा 2 घण्टा दिएको भाषण मलाई 2 मिनट जस्तो मात्र लागेको थियो। राजनीतिमा खासै चासो नराख्ने म त्यही दिनबाट राजनीतिप्रति आकर्षित भएँ। भोकाएको बेला थालमा पस्किएको भातले भन्दा मलाई तपाईँको भाषणले बढी सन्तुष्टि दिएको थियो। टेलिभिजनबाट आउने तपाईँको कुनै पनि कार्यक्रम अन्तर्वार्ता छुटाउँदिनथे। तपाईँको प्रभावले राजनीति बुझ्न हौसला पाएँ। राजनीतिक विषयमा दुई चार शब्द लेख्न सक्ने भए। तपाईँकै कारणले सम्झौता गर्दै भए पनि आजका दिनसम्म एउटा इमान्दार कार्यकर्ता भएर कङ्ग्रेसकै आस्थावान भएर पार्टीको नेतृत्वले तपाईँमा भएको ऊर्जा र सम्भावनालाई गरेको व्यवस्था अवमूल्यन र पार्टीको घृणित कुकर्म, भ्रष्टाचार, राष्ट्रघात, सत्ता लिप्सा प्रवृत्तिले मलाई पछिल्ला दिनमा कङ्ग्रेस हुँ भन्न लाज लाग्दै गयो। यो लेख्दै गर्दा मेरा हातका औलाहरू कामिरहेका छन्, आँखामा आँसु रसाइरहेका छन्। आफूले आदर्श मानेको व्यक्तिलाई विदाई पत्र लेख्दा निकै पीडा हुँदो रहेछ, तर आफूलाई सम्हाल्दैछु, किनकि सिँगान झर्दा पो नाक पुस्नुपर्छ, तर क्यान्सर नै लागेपछि त नाकै काट्नु पर्ने रहेछ। सधैँभरि शिर निहुराउँदै कङ्ग्रेसी हुँ भन्नुपर्दाको पीडा सहन नसकेर कङ्ग्रेस छोड्ने निर्णय गरेँ, जसले थोरै भए पनि राहत अनुभूति दिएको छ। तर गगन थापा छोड्नु पर्दाको पीडा म यहाँ शब्दमा व्यक्त गर्न सक्दिनँ। मलाई निकै दह्रो पारेर अनुभूत मात्रै गर्न सक्छु। राजाको सक्रिय शासन रहेको बेला तपाईँको खुल्ला मञ्चबाट राजतन्त्रको विरुद्ध भाषण गर्दा तपाईँका आवाज नारायण हिटीको पर्खालमा ठोक्किन्थे, जति बेला नेताहरू जेल पर्ने डरले राजासँग डराएर मुन्टो लुकाउँदै काठमाडौँ छोड्दै थिए। निरङ्कुशताको विरुद्धमा आवाज उठाउँदा देशद्रोहीको मुद्दा खेप्नु पर्यो। जनआन्दोलन 62-63मा झोलामा आफ्नै कात्रो बोकेर निरङ्कुशताको विरुद्ध देशैभरि युवा परिचालन गर्न होमिनुभयो। विद्यार्थी कालदेखि नै सक्रिय राजनीतिमा लाग्नुभयो, जेल नेल भोग्नुभयो, तर आज सत्ता लिप्साहरूले सबै भुले। युवाहरू कहिलेसम्म सत्ता प्राप्तिको लागि बलेको बोको हुने? तपाईँ जतिको क्षमता र उमेर भएका व्यक्ति अमेरिका, बेलायत, क्यानाडा, फ्रान्स जस्ता देशमा कार्यकारी प्रमुख भएका छन्। व्यवस्थापिका संसदको बैठकमा बोल्दा तपाईँको मुखबाट निस्किएका ज्वालाहरू किन भोलिपल्ट सानेपाको पार्टी कार्यालय नपुग्दै सेलाउँछन्? मलाई थाहा छ तपाईँ आफूलाई भन्दा आफ्नो पार्टीलाई बढी माया गर्नुहुन्छ र पार्टीभन्दा ठुलो त देश र जनता हो नि, होइन र? यदि देश र जनताको हित हुन्छ भने पार्टी र सिद्धान्त हजार पटक त्याग्न सक्नुपर्छ। तपाईँले आदर्श मानेका बीपीले पनि पार्टी र सिद्धान्त परिवर्तन गर्नुभएकै थियो, होइन र? सागरमा हुटिट्याउ जस्तो कति कराउनुहुन्छ एक्लै, छाडिदिनुहोस्। त्यही अङ्कगणितीय खेल र यसमा जोड घटाउको घिन लाग्दो राजनीति खेल्ने खेलाडीहरूको सङ्गत छोड्नु भएन भने समृद्ध नेपाल निर्माणको लागि तपाईँले बनाउनु भएको सपना पनि गर्भमै तुहिन्छ। बरु वैकल्पिक राजनैतिक शक्तिसँग सहकार्य गर्नुभयो भने तपाईँ र देशकै लागि हितकारी हुनेछ र यो अहिलेको आवश्यकता पनि हो। तपाईँको उपस्थिति बिना वैकल्पिक राजनीतिक शक्ति पनि अपूर्ण रहने महसुस गरेको छु। उही तपाईँको शुभचिन्तक दिनेश पाण्डे।
DRchannel.com.